हर्क साम्ताम तिमी यति यो देशको प्रधानमन्त्री बन्नु छ भने तिमीले हजुरबाउ जिजुबाउले मानेको धर्म मान है। फेरि पनि यही भन्छु, उसको जिजुबाउ हजुरबाउले के मानेको छ?
भन्नाले कुन धर्म हो?
गगन थापा, रवि लामिछाने, यो बालेन शाह, यो हर्क साम्ताम न्युट्रलमा छ, फेरि पनि भन्दैछु मैले। अनि यो भएका यी राप्रपाका एक दुईजना अरू छन् होइन, जुन दरबारमा नि ठिक, माओवादीमा नि ठिक, काङ्ग्रेसमा नि ठिक, कम्युनिस्टमा नि ठिक, विदेशीसँग ठिक, भारतसँग ठिक, चाइनासँग नि ठिक, जता आउँछ त्यतैको खाएर त्यतैलाई ट्रान्सपोर्ट गरेर एउटा कुना बेचिदिने नेता बन्ने, यिनीहरूको डिजाइनै यही हो। यिनीहरू बर गोरु भनेको के भन्दा नीति र नियम संविधान बनाउने निर्देशन दिने त्यही व्यक्ति मात्रै फरक क्या, यति हो।
गुरु, तपाईँको मुखार बिन्दुबाट यो अन्तिममा मैले जिज्ञासा गरेको भनिदिनुहोस् कि रवि लामिछाने नखुबाट छुट्नको लागि र नेपालमै बसेर नेपालको माया गरेर सच्चिनको लागि गर्नुपर्ने प्रयासका कामहरू के हुन्?
हजुर,
तसर्थ उनी रवि लामिछाने छुट छन्।
यस्तो एक नम्बरमा फसाएको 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 भन्छन् रवि लामिछानेलाई होइन। यो फसाएको फसाएको भनेको कहाँ हो त भन्दाखेरि राज्यले फसाएको होइन रवि लामिछानेलाई भन्ने हो भने होइन। रवि लामिछानेलाई फसाउने व्यक्ति रवि लामिछाने भन्दा माथिल्लो एक स्टेप छ नि, अहिले विदेशमा कहाँ कहाँ लुकेर बसेको छ भन्ने को हो त्यो एकजना जिब्बास होइन।
जिबी राई।
अब यो जिबी राई भन्ने व्यक्ति को रहेछ त भन्नुहुन्छ भने जस्तै हाम्रो यहाँ अमेरिकाको एमएसी र भारतको एमएसीका एमएस्टरहरू भने जस्तो रहेछ यो। यिनीहरू कागजमा गर्ने, यो चाहिँ डाइरेक्ट गर्ने होइन। यसले जता पनि मिलाउन सक्ने, यसले चाहेको घडीमा जसलाई पनि फसाउन सक्ने व्यक्ति रहेछ। यो पन्जाको लालचमा र रवि लामिछाने पनि उसले मिडियाबाजी गरेर युट्युबबाट भूत खोज्दै हिँडेको मान्छे गएर अब न्युज 24 पनि खोलिकन न्युज 24 खोल्नको लागि केपी शर्मा ओली यावत प्रधानमन्त्री त्यतिखेर भएका राज्यसँग चाहिँ अनुमति लिइकन गर्दासम्म यो मान्छे ठिक। त जहाँ यसले जनताको भ्युजहरू बटुलेर रवि लामिछाने वाइ वाइ भन्ने भयो, अब रवि लामिछाने अहिले किनभने अहिले त सञ्चार मन्त्री लगायत उसको त अकाट्य हुन्थ्यो नि होइन र, उसले टिक्न किन सकेन भन्दा उसलाई अमेरिकाको प्रेसर पर्यो। कुरा यति नै थियो। रवि लामिछानेले पनि 1 2 3 4 5 कहिले पनि एमसिसीको विरोध गरेन। एक नम्बर सुन्नुहोस् है,
भनेपछि रवि लामिछाने अमेरिकाकै डिजाइनमा भित्र फसेका हुन्।
1000%, 1000%,
पाँचवटा अदालतमा मुद्दा पर्नु नै अमेरिकाको डिजाइन हो।
1000%, 1000%
पटक पटक भिआइपी नेताहरूको लर्को जेल कारागारमा पुग्दा पनि रवि लामिछाने नछुट्नुको कारण अमेरिकाको डिजाइन।
छुट्न नसक्नु। किन भन्दा ऊ उहीँदेखि मुद्दा लाएर आएको मान्छे हो नि, कि उसलाई यति नै थाहा छ कि कुनै पनि हिसाबले ट्रम्प आफ्नो ठाउँमा पुगेपछि इन्टोपेसी एमसिसी प्लस अमेरिकाले चाहेको सर्वधर्म क्रिस्चियन धर्म पनि संविधानमा लेख्नु पर्यो। यानि कि यो तिनवटा गरिसकेपछि अमेरिकाबाट यस्तो निर्देशन ठाडो मिल्छ रविलाई, एक सेकेन्ड पनि बस्न मिल्दैन, रविलाई तुरन्त निकाल्छ। यो हो चाहेको घडीमा।
अहिले चाहेमा।
तर अर्थ के त भन्दा नेपालमा जे जति छ रविलाई पनि हतियार बनाइदियो यो जिबी राई भन्नेले। रवि फस्यो र फसायो भनेको राज्यले फसाएको होइन नि, राज्यको त कानुन छ नि। ल केपी शर्मा ओली प्रचण्ड यो यावत अरूले त फसाए, अदालतले एउटा अदालतले फसायो, अर्कोले अर्को ठाउँमा त फसायो, अर्कोले यावत कुराहरू। अनि उहाँको बयान कस्तो फेरि केही पनि थाहा छैन, के पनि थाहा नभएदेखि अदालत अदालत घुमाएर थुनेको थुने गर्छ, फेरि के पनि थाहा नभए ढलौटी तिर्दै फेरि थुन्दै किन गर्छ? यो सबै पानीमा चाहिँ त्यो के अरे धमिलो पानीमा माछा मार्न, जनतालाई भुलभुलाइमा पार्नलाई रवि समर्थन बटुल्ने काम, काङ्ग्रेस समर्थन बटुल्ने काम, माओवादी समर्थन बटुल्ने काम। किन भन्दा चोर डाँका फटा ज्यानमा जे भए पनि आफूले मानिसकेपछि उसले जे भने पनि मान्नुपर्ने र त्यो पार्टीको सिद्धान्तभित्र विरोध नगर्ने भनेर हुँदो रहेछ।
त्यसो भए रवि लामिछानेलाई अमेरिकाको डिजाइनमा फसाएको हो भने जिबी राई कहाँ छन्? जिबी राई कसले लुकायो?
यो जिबी राई लुकाउनुमा नेपालको नेताहरूले धेरै कोसिस गरेका हुन् होइन। अब यो विषयमा नेपालको कानुनले, हाम्रो नेपालको पुलिस यस्तो पुलिस छ जो कोही जहाँको व्यक्ति पनि उसले कुनै पनि ठाउँमा पानी मुनि पनि निकालेर समाउन सक्छ चाहेमा।
चाहेमा।
तर के भयो त भन्दाखेरि अन्तर्राष्ट्रिय दबावद्वारा होइन, किन भन्दा रवि लामिछानेको माहौल होइन भने अहिले निस्किने हो भने त किन नि रवि लामिछाने भोलिपल्ट निस्किन्छ नि। कुलमान घिसिङसँग समायोजन गर्न त गएको हो नि, रविलाई उताबाट प्रेसर आयो, तँ अझ के रहेनस् भने तँ त्यहाँबाट निस्किएपछि अमेरिका आएर थुनिन्छस्।
दुईटा मुद्दा अमेरिकामा अझ बाँकी छ रवि लामिछानेको। रवि लामिछानेले तिनवटा काम यहाँ नगरिकन नेपालमा त्यो पदमा, गृहमन्त्रीकै पदमा, बारम्बार अरू मन्त्रालय होइन नि, उसलाई चाहिएको त्यही हो नि, फेरि गृहमन्त्रीकै पदमा गएर त्यो आफूले भनेको काम नगरिकन उसको उहाँको दुईटा मुद्दा फाइनल हुँदैन।
के के काम हो तीनवटा मुद्दा भन्नु?
चारवटा कि तिनवटा, चारवटा कि पाँचवटा मुद्दा के अर्को चाहिँ रवि अमेरिकामा त यस्तो रहेछ नि त, विवाह गरेको श्रीमतीलाई ल्याएर बालबच्चा पाएर छोडिसके पनि मुद्दा लाग्दो रहेछ। मुद्दा लगाइसकेपछि नि मुद्दामा नि यस्तो फाइनल हुँदो रहेछ कि बाँचुन्जेल उसलाई पालन पोषण पालन गरिदिनु पर्ने।
होइन, तपाईँले भन्नुभयो नि रवि लामिछाने अहिले छुटेर गृहमन्त्री या प्रधानमन्त्री भए पनि गर्नुपर्ने तीनटा काम चाहिँ के थियो? तसर्थ त्यही शर्तमा उनी छुट्छन्।
त्यो पहिला प्रथम जिबी राई ल्याउनु पर्यो। अर्को प्रथम कुरो आफ्नो भागमा पर्ने पैसाहरू चाहिँ जनताको जुन खाएको छ, नेताको खायो भने नि त राष्ट्रको र नेता त्यो त मकै पोल्ने ठेलागाडा चलाउने त्यो चाहिँ त्यो वित्तीय संस्थामा त कसले राखेको हुन्छ र, नेताले राखेको हुँदैन नि त, भ्रष्टाचारीको पैसा होइन नि त भन्दा त्यसको पाप पनि हो उसलाई। अर्को नम्बर के त भन्दा जब अमेरिकामा छिरेर न्यू 24बाट सेलिब्रेटी भइसकेपछि यसलाई विदेशबाट आएको पैसाहरू जुन ड्राइभरहरू र आफ्नो सेक्युरिटी आफ्नो भन्ने नजिकका साथीभाइहरूद्वारा यसले भित्र आयो, त्यो कुरा उनीहरूलाई त्यो बाहिर लिक हुन्छ भनेर उसले हत्या या यानि कि यावत कुराहरू पनि गर्दै आयो।
तर ती कुराहरू त रवि लामिछाने
यो त्यसको अपराध लागेको हो हाम्रो दिव्य दृष्टिले हेर्दा।
प्रस्टाइसकेको अवस्था छ नि।
प्लस कानुनले अर्को अप्ठ्यायो भने कानुनले आफ्नो ढङ्गले लिनदिनमा अप्ठ्याएर उसलाई सब के अरे सफाइ दिए तापनि हाम्रो चाहिँ दैविक हिसाबले हेर्दाखेरि उसलाई त्यो श्राप र अभिश्राप मित्रको ड्राइभरहरूको श्राप लाग्नु, यत्रो माहौल पुग्दा जति पैसा तिरे पनि झेलबाट निस्किने वातावरण नबन्नु, जबरजस्ती निस्किने वातावरण बनेर भागेर होस् या भगाएर होस् या कुद्दै होस् या पुलिसलाई लहर्दै होस्, च्यानल मिलाएर होस्, बाहिर निस्किँदाखेरि फेरि लाजै मर्नु भएर फेरि म गएँ गएँ भनेर जानु भन्दा यो के भन्दा अपराध बढी गरेको छ उसले, कुरा यति हो
अपराध बेसी गरेकै कारण आफ्नो सेफ ल्यान्डिङको लागि जेल पसेका हुन् त उनी जानी जानी।
गरेकै कारण यति नै हो। यो कलियुग हो, आज कि भोलि, आज गरेको अपराध भोलि भोग्नुपर्छ। केपीले पनि त्यही भोगेको हो, शेरबहादुर देउपाले पनि त्यही भोगेको हो, प्रचण्डले पनि त्यही भोगेको हो। यो जम्मै राजाले पनि आजको 20 वर्षसम्म राजा त म हुँ तर कोही पनि होइन, ढुङ्गो र माटो हो कि के हो भने जस्तो हुनु, त्यो अपराध भोगेको हो। या रवि लामिछानेले पनि यी 10 वर्षभित्रमा युट्युबबाट आएर चाहिँ च्यानलबाट आएर चाहिँ नेताबाट आएर गृहमन्त्री उप प्रधानमन्त्री हुनुको पनि विदेशीको आडमा हो, तर अपराध गरेको कारणले यिनीहरूलाई पापले पछाडि छोडेन, पापको पिच्छाले यिनीहरूलाई दण्ड दियो। यो दण्ड भोग्नै पर्छ। यो दण्ड सबै निमटिने काम चाहिँ यो 82 सालभित्र हुन्छ कि नेपाल आमाको सच्चा पुत्र को हुनेछ र विदेशीको को हुनेछ भन्ने कुरो यो अवस्थामा नेपाल आमाले फाइनल हुनेछ। तर फेरि पनि मैले भन्दैछु, दुर्गे जस्तो भिजलान्ते यो देशको लागि अर्को नजन्मियोस्।
तपाईँले त केही समय अगाडि पनि भन्नुभएको थियो रवि लामिछाने भनेको मेरो छिमेकी हो, त्यति मात्र होइन उनी
मेरो छिमेकी होइन, मेरो छिमेकमा मेरो घरभन्दा माथिल्लो घरमा 72 सालको भूकम्पमा सबै घर भत्किएको हो। त्यो घरमा मान्छे थिचेर मर्यो। राति पल्लो घरे ओल्लो घरे हामीहरूले भूत आयो तर्सायो भनेर कराउन थाल्यौँ। त्यो बेलामा तपाईँहरू जस्तो युट्युब एउटा क्यामेरा बोकेर रवि लामिछाने त्यतिखेर खान पाए जस्तो च्यासे थियो, लिखलिक्क परे होइन। त्यतिखेर ऊ भूत खोज्दै हिँड्यो हो, कारमा गएर भूत पनि हुन्छ र भन्दाखेरि किन हुँदैन त भनेर न्यारहरूले आफ्नो आफ्नो चाहिँ भाइ साथीहरूले त्यहाँ खिचाहरू चाहिँ हाम्रो चाहिँ खिचा हुन्छ यस्तो हुन्छ भनेर देखाएको पनि थियो।
दौडिँदै
र त्यो बेलादेखि भूत र ड्रास पनि हाम्रो विज्ञान मान्नेले कहाँ भूत प्रेत हुन्छ भनेर भन्नुको अर्थ नै 1 2 3 4 5 हाम्रो मित्रको साथी क्रिस्चियनको गुरु आएछ परे होइन। त्यस कारणले ऊ गर्न आएको ऊ घन्टीभन्दा माथि हेर न यस्तो क्रिस्चियनको लोगो छ नि। अनि यो
घन्टीको माथि राखिएको त्यो भनेकै त्यसको
अमेरिकाको झन्डामा छ, अमेरिकाको झन्डा हेर्नु नि, त्यो झन्डा यस्तो यत्रो गर्छभन्दा माथिबाट त्यो छुट्छ करच। अर्काको देशको माटोको धर्म नेपालमा गाड्ने। रवि लामिछाने कहाँ जन्मेको? नेपालमा होइन।
हो।
नेपालको धर्म के हो? यसैले वैदिक योगिक सत्य सनातन राष्ट्र नेपाल, हिन्दू बुद्ध किराँत सबै नेपालको साझा मानव, सबै साझा परिवार। यो लागू जहिलेसम्म हुँदैन नि। बस आकाशबाट र पातालबाट, पूर्वबाट र पश्चिमबाट, उत्तरबाट र दक्षिणबाट अनि बिचैबाट पनि ज्वालामुखी हुनेछ, यी सब ध्वस्त हुनेछन् होइन। जन्म सङ्ग्रह यो देशको लागि पहिला 1 2 3 दलीय नीति र पार्टी चाहिन्छ कि चाहिँदैन भनेर जन्म सङ्ग्रह गर।
कमेन्ट गर, राजावादी हो खाओवादी हो सबैले होइन, कमेन्ट गर। यो देशमा राजा र धर्मको लागि जन्म सङ्ग्रह होइन, पहिला जन्म सङ्ग्रह पार्टी र नेता नहुनु पर्यो।
तपाईहरू त अर्थात् धर्मगुरुहरू, तपाईहरू बाबा साधु सन्त भनेको दूरदर्शी देख्ने व्यक्तित्व, दूरदर्शी क्षमता भएको भन्छन्। यहाँबाट नखु हेर्दै गर्दाखेरि रवि लामिछाने त्यो अँध्यारो कोठाबाट निक्लिने छाँटकाँट देख्नुहुन्छ कि हुन्न? कहिले निक्लिनुहुन्छ?
जबरजस्ती भने कस्तो, यो सुशीला कार्कीले अहिले त जेन्जी के यो अमेरिकाको जित हो होइन, अमेरिकाको जित भएको अवस्था हो होइन। यो अमेरिकाको जित भएको अवस्थामा सुशीला कार्कीले अहिले चाहिँ निकाल्न पनि सक्छिन्, तर उनलाई अर्को सरकार आएपछि तुरुन्तै जेल हाल्छ।
अहिले निक्लिने सम्भावना कति पर्सेन्ट छ?
2% पनि देख्दिनँ म,
सुशीला कार्कीले पनि 2% पनि छैन निकाल्न सक्ने।
छैन। ऊ आफै विवादमा छिन्, उनी आफै विवादमा देख्नु भएन जेन्जीको आन्दोलनमा मर्न देऊ न मर्न देऊ, मरे के हुन्छ र? एउटा अर्को जेन्जी बिरामी हस्पिटलमा भेट्न जाँदाखेरि त्यस्ता बलवान रहेछ हौ, दाँत सात बङ्गारा फुटी गरी हान्नुपर्ने, गोली लागेको बिरामीसँग बोलेको होइन। शपथ खाने साथै मोदीजी हमारा बहुत अच्छा रिश्ता है भारत से, तो हाम्रो त आंसू आता है उधर उधर होता है तो होइन, प्यार वार्ता छ होइन।
प्यारको बात।
अब इतिहास काङ्ग्रेस आई उहीँबाट जन्मेका हुन्, नेपालको पैसा लुटेर हेलिकप्टरलाई बन्दुक तेर्स्यार लिएर गएर दिल्लीपट्टि ओह्राल्ने पनि यिनीहरू नै यिनीहरूकै छिर्मानहरू हुन्। भगवान् कस्तोले देश चलाए लुटेराहरूले, हामी त त्यही भएर पीडा भएको हौँ। साधु सन्तले देश चलाउँछौँ, होइन भने तिमीहरूलाई अकाल यानि कि काल भैरव उग्रचण्डी नवचण्डी उठाएर तिमीहरूका चाहिँ ठाउँका ठाउँ ठिक पार्छौँ।
तर जबरजस्ती भए पनि युवा पुस्तामा उदाएका बालेन त ठिक हो भन्छन् नि।
जासुकै लगाएर मान्छे कसरी कसरी
बालेनले गरेका निर्णय जनताप्रति लोकप्रिय छ। सरकारी जग्गा हडपेर जसरी बसेका थिए सबै सरकारलाई फिर्ता गर्नु पनि त एउटा मेयरको महानता काम हो भन्छन्।
कहाँ कता फिर्ता भने भत्काउँदै हिँडेर पनि कहिले बन्छ होइन। अहिले उहाँलाई चाहिँ के परेको छ, उहाँको के अरे पितृशोक परेको छ भनेर सुने हो।
हो हो।
ल पितृशोक परेको रहेछ, पितृदेवाको चाहिँ वैकुण्ठमा बास होस्। अनि अर्को कुरा बालेनलाई पनि फेरि यो देश त कहाँ पुर्याउँथ्यो त्यो थाहा छैन, तर तिमीलाई यो ठाउँमा र बालेन भनेर चिनाउन सक्ने बिउ जुन आफ्नो पिता थिए उहाँको वैकुण्ठमा बास भयो। तर बालेन तिमी बालेन शाह, तर तिमीले यो एउटा गल्ती गरेको रहेछ आज सुन्नमा आयो फेरि कि आफ्नो पिता मर्दाखेरि यमो बुद्ध मान्ने को जिउँदो मान्छेको तस्बिर राखे अरे भनेर सुनिएको छ।
त्यो त उनको गल्ती होइन नि, मिडियाबाजी गरेको, मिडियामा प्रचार भएको चाहिँ त्यो त जसले
एकछिन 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 98% बालेन शाहको सहमतिले गरेको यो किन सोध्नुहोस् किन भनेर।
किन
बालेन शाह मेयर हुने साथै सबै मूर्तिहरू ढालेर अब यमबुद्धको मूर्ति बनाउनु पर्छ र यमबुद्ध नै देउता हो र यमबुद्ध नै सबै राख्नुपर्छ भनेको थियो हो।
त्यो होइन, त्यो होइन, होइन सबै मूर्ति ढाल्नुपर्छ भनेको होइन।
हामीसँग भिडियो छ, सब मेयर हुने साथै यमबुद्ध नै धर्म र यमबुद्धको नै मूर्तिहरू राख्नुपर्छ भने हो, यो हामीसँग छ।
तपाईँको जिद्दीले जित्छ।
जिद्दीले होइन भने यमबुद्ध नै उसले मेयर हुने साथै भनेको थियो, यमबुद्धलाई नै मान्नुपर्छ त यमबुद्धको मूर्तिहरू अब सबै ठाउँमा राख्नुपर्छ,
एमा बुद्धको सम्झनामा एउटा शालिग बनाउनु पर्छ भन्ने उनको धारणा हो। त्यो पछि प्रत्येक मन्दिरमा
सबै ठाउँमा यमबुद्धको मूर्ति हुनुपर्छ भने उसले। मन्दिरमा होइन, प्रत्येक चोकहरूमा प्रत्येक ठाउँमा, यो ठाउँमा एक ठाउँमा पश्चिमतिर विरोध पनि आएको हो यो, बुझ्नु भएन? सबै ठाउँमा अब मूर्तिहरू चोक चोकमा यमबुद्धको मूर्ति राख्नुपर्छ भने उसले।
त्यसो भए आफ्नो बुबाको मृत्यु हुँदै गर्दाखेरि तपाईँले भन्नुभयो उनकै डिजाइनमा भएको हो भने
यसको 98% बालेन शाहसँगै समर्थन भएर, किन भन्दा बालेन यमबुद्ध मूर्ति हुनुपर्ने, पृथ्वीनारायण शाहको यानि कि बुद्धको यानि कि हाम्रो के अरे यो चाहिँ संसार देखाउने पशुपतिनाथहरूको भगवान मूर्तिहरूको चाहिँ यो आफ्नो ठाउँमा भयो होइन। अब किन नौलो नौलो डिजाइन ऱ्याप र ट्यापको झ्याकमा चाहिँ यमबुद्धलाई नै मान्नुपर्ने? उहाँको बुवाले यमबुद्ध मानेको हो र उहाँहरू त शाह वंश शाह हो क्या नि थर होइन, कुरा र गरे गर्ने नै हो भने।
हो
अनि यस्ता भ्रान्ति दिमागहरू फेरि काठमाडौँको न्यार दाजुभाइहरूलाई गैजौँमा पगा छ, काठमाडौँ चोमपट्टि नेवा ख्वासा छ, भोट गैना बियो छ, तिमीहरूको धर्म संस्कृति कुमारीपट्टि हो, धर्म संस्कृति देखा त यमबुद्ध देखा त्यही पनि जम्मै चाहिँ यो कस्तो त भन्नुहुन्छ भने वज्रयान क्रिस्चियन धर्ममा जस्तै नाइटो मुनि जात हुँदैन भने जस्तै होइन, वज्रयानमा पनि यस्तै छ। हिरो र हिरोनीहरू सबै गएर पेट बोकेर आउने, वज्रयानका गुरुहरूले तिनबाट चाहिँ हिरो र हिरोनीबाट पाएको बच्चाहरू पालिदिने। वज्रयानका सर्वधर्म रक्षणमका गुरुहरूले विदेशी फाउन्डेसनमा हिरो र हिरोनीहरूको बच्चा वर्णशङ्करहरू के को कोसँग सुते को कोसँग पाए त्यो केटाकेटीहरू, अब उनीहरूको इज्जत पनि जान्छ, हिरो हिरोनी त हुनै पर्यो, तर त्यसको बच्चाहरू चाहिँ पालिदिने। यहाँ सर्वधर्म रक्षणमको फाउन्डेसन छ यहाँ।
होइन, तपाईँ जस्तो धर्मगुरुले एउटा मन्दिरमा बसेर, एउटा आसनमा बसेर यो खालको अपशब्द बोल्दै गर्दाखेरि तपाईँलाई पाप लाग्दैन?
कस्तो अपशब्द भयो, कस्तो अपशब्द भयो भने
भन्नुभयो त एउटा हिरो हिरोनीले चाहिँ बाहिर को कोसँग के के गरे?
उनीहरूले गरेको कुकृतिहरू ल्याएर धर्मको नाममा फाउन्डेसन खोलेर फेरि त्यही लाइनमा लिएर जाँदैछन् के उनीहरूले। अनि नेपाललाई चाहिँ त्यो थलो किन बनाएको? जहाँ जहाँ भुँडी बोकेको छ, जहाँ जहाँ गएको छ, तिथि पाएर तिथि नाम दिए हुँदैन। संसारमा चलेको रीति र रिवाज त यो होला नि, चलाउ न होइन।
होइन, के प्रमाण छ तपाईँसँग त्यसरी?
छ ऊ जानुहोस्, ऊ ग्वार्खुमा जानुहोस्, ग्वार्खुमा गएपछि नाम दिन्छु म, सर्वधर्म रक्षणमको एउटा संस्था छ, ऊ वज्रयानको गुरुले चलाउँछ होइन। धोक्चे लामा शेर्पा कि के भन्छ उनको नाम, म फोटो चाहे भिडियो चाहे पनि दिउँला, फोन नम्बर पनि छ मसँग।
भनेपछि त्यो संस्थामा सबै हिरो हिरोनीको बच्चा छ।
जम्मै हिरो हिरोनीहरू आफ्नो काम हिरो हिरोनी त हुनै पर्यो, उनीहरू त्यो कुकृतिबाट न बाबुआमालाई थाहा छ न कसलाई थाहा छ, उनीहरू त जहिले पनि तरुण हुँदो रहेछ होइन। बच्चा पाउने सर्लक्क लिएर हस्पिटलमा पायो, उतै दुध अब अर्कोले खुवाइहाल्छ, लिएर गएर पैसाहरू फाउन्डेसन उठाउने दिने, त्यो धर्मको गुरुहरूले पारेको छ, पढाइ पनि उनीहरूले राखेको छ, पढाएर तरुण भइसकेपछि फेरि कि हिरो बनाइदिने कि हिरोनी बनाइदिने, लाइन चाहिँ त्यही हो। फेरि सीताराम
यो तपाईँको गम्भीर आरोप होइन, यो तपाईँसँग प्रमाण छ।
देशको स्थिति तपाईँलाई यो मिडिया लिएर गएर त्यो म के अरे त्यो अफिसर पढाइरहेको बच्चा देखाइदिन्छु
यदि त्यो बच्चाले म होइन मेरो बुवा,
म होइन, त्यसको खाता हेर्नुहोस् न गएर फाउन्डेसनमा होइन, त्यो गुरुले नै भन्छ नि उहाँहरू सबै हिरोनीहरूको बच्चा हो भनिन्छ नि होइन, पढाइरहने गुरुले नै भन्छ नि। के भन्नु तपाईँलाई लोकेसन दिन्छु म अझ, ग्वार्खुको सिधा जानुहोस्, ग्वार्खुबाट सिधा यता चाहिँ यो बारेगाउँ जाने बाटो जानुहोस्, गएपछि एउटा त्यहाँ राधे मन्दिर छ, राधे मन्दिरबाट देब्रे हात लाग्नुहोस्, बाहिरबाट बोटै छ, सर्वधर्म रक्षणम, विद्यार्थीहरू चाहिँ पढ्ने ठाउँ छ, त्यहाँ वज्र बुद्धहरूको ड्रेस लाएर बसेका गुरुहरू छन्, त्यहाँ विद्यार्थी 15, 20, 25 जना थियो योभन्दा 7 वर्ष अगाडि, अहिले कति छ थाहा छैन।
भनेपछि त्यस्ता हरकतहरू देखिसकेपछि तपाईँहरू साधु सन्तलाई त्यो कुराहरू पचेन।
पीडा भयो, पढे त्यही पद नपचेको भएर नेपाल माटोको धर्मसहितको धर्म राजनीति र धर्मको अधिकार हामी योगीहरूले लिन छौँ भनेको अर्थ त्यहाँबाट हो। राजा पनि विदेशी धर्म र छिमेकी धर्म र छिमेकी गुरुहरूको पछाडि लागेको भएर राजालाई सुद्धा सबक सिकाउनको लागि धर्म अधिकार हामी धर्मयोगीले लिएर यदि नेपालको धर्ममा नेता राजाहरूले मान्दैनन्, जोगीले पनि मान्दैनन्, प्रजाले पनि मान्दैनन् भने यो माटोको श्राप लाग्छ भन्ने हाम्रो भनाइ हो।
अब तपाईँहरू राजा राजा भन्नुहुन्छ, राजा पुरानै बाजे राजै ल्याउने तयारी पनि होला सम्भवतः। तपाईँहरू फेरि यदि हामीले भनेअनुसार मानेन भने त्यो राजा पनि हुँदैन भने, तिनै पुस्ताले मानेन भने को राजा आउँछ?
हामी योगीले चलाउने भन्दैछु त फेरि सूर्य नारायण रातिमा यदि उदाएनन् भने तपाईँले त बिजुली बत्ती बालेर उज्यालो पार्नुहुन्छ नि, सूर्य चेन त हुँदैन नि। त्यस कारणले हामीले पनि राजा चाहिँ परिवर्तन हुँदैन, राज संस्था चाहिँ हुनुपर्छ, राज संस्थाको नीतिको नियममा आउनुपर्छ। त्यो नीतिको नियम देखाउने योगीहरू हो, साधुहरू हो, धर्मार्थीहरू हो, न कि सङ्गठन विदेशी झोले झम्टा होइन पार्टी होइन भन्ने हाम्रो भनाइ हो। पार्टी झोले झम्टाको पछाडि लाग्दाखेरि ऐना छर्लङ्ग देख्नुभयो होला, चेतना भया नरेश, हाम्रो भनाइ त्यही।
त्यसो भए हामी भिडियोको अन्त्यमा छौँ गुरु। यति बेला नेपालको सबैभन्दा अझ विश्वले चिनेका पशुपतिनाथ, पशुपतिनाथ भनेको सम्भवतः धेरैलाई थाहा नहुन सक्छ।
हजुर,
पशुपतिनाथ भनेको के हो, कहिले उत्पत्ति भयो, पशुपतिमा जसरी सुन चाँदी चढाइन्छ नि त्यो चढाउनुको कारण के हो?
यो सुन चाँदी चढाउनुको कारण ठिक छ, धन्यवाद। यो राजा मानदेवको पालामा भयो। सुन्नुहोस्, राजा मानदेवको पालामा के भन्ने कुरो इतिहासलाई के अर्को चोटिमा भनौँला, नभए तपाईँहरूले मानदेवको पालाको इतिहास हेर्नु होला। पशुपतिनाथको इतिहास हेर्ने हो भने पशुपतिनाथको मन्दिर भएको ठाउँमा पशुपतिनाथको उत्पत्ति भएको होइन। पशुपतिनाथभन्दा माथिल्लोपट्टि एउटा बोट छ, त्यो काभ्राको बोट छ एउटा। त्यो काभ्राको बोटमा जुन अहिले भण्डारे भन्नेहरूले त्यहाँको भण्डारी थरको व्यक्तिहरूले गाई चराउने ठाउँ हो त्यो पहिला, अहिले पनि गौशाला भनिन्छ, गौशाला छ त्यहाँ माथिल्लो होइन। त्यो एरियामा गाई चराउँदा चराउँदाखेरि के भयो त भन्दा एउटा गाई हरायो, लिएर गएर फर्काएर बाँधेर लाने बेला फर्केर आउँदाखेरि गाईले चाहिँ त्यो काभ्राको बोट मुनि दुधको धारा झलल्ल आफै बगिरहेको, तर आगोको ज्वाला निस्किरहेको। अहिले पनि त्यो ठाउँमा ढक्कन लाएर छोपेर राखेको छ, अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ गएर।
अहिले नै आगो बोलेको हुन सक्छ।
आगो त्यो कुनै यो चाहिँ यस्तो हो, त्यहाँ छाया दर्शनको बेलामा चाहिँ बल्छ एकचोटि, होइन भने अब पुजारी नै अब लुटाएर पापी भइसक्यो, न साधु साधुको नियममा छ, न पुजारी पुजारी नियममा छ, न बाहुनले बेच बेच्न नै बाँकी राख्यो, न राजाले प्रजाको मन बेच्न नै बाँकी राख्यो। पापले प्रचार र अत्याचार भइसकेपछि सत्यता त बिलाउँदै जाने हो नि त, होइन?
हो।
उसलाई चाहेको बेलामा निस्किन्छ, नत्र बन्द हुन्छ। र त्यो भइसकेपछि के हो त भन्दाखेरि पशुपतिनाथलाई जुध चढाउनुको अर्थ त्यहाँबाट हो, होइन? जब त्यो ज्वाला साम्य भयो गाईले दुध दिएपछि, र अब त्यहाँ पशुपतिनाथ भन्ने पशुपति, पशुको पनि कल्याण गर्न सक्ने मनुष्य जुनीहरू पशु पन्छी जुनी गल्तीले यति भए भने तिनको पनि कल्याण र रक्षा गर्न सक्ने भएर पशुले नै पहिला पत्ता लागेको, गाईले नै पत्ता लागेको भएर पशुपतिनाथ भन्ने नाम रह्यो। तर तिनको केही ज्वालामुखी भएको ठाउँमा मन्दिर बनाउन नमिल्ने, शिवलिङ्ग राख्न त्यहाँ नमिलेको कारणले त्यसको केही 20 हात तल, होइन, तल्लोपट्टि जहाँ ब्रह्मनाल छ त्यहाँबाट पूर्वी ढोका छ, पशुपतिनाथको शिवलिङ्ग तल्लोपट्टि स्थापना गरियो। जुन त्यसको इतिहास बाहिरपट्टि एउटा खम्बामा चाहिँ ढुङ्गाको शिलामा लेखेर राखेको छ, यति सालमा उत्पत्ति भयो, यति सालमा यो भयो, फलानु राजा भयो, फलानु पालामा यो भयो भनेर भन्ने इतिहास रह्यो। बाँकी रह्यो सुन र चाँदी। अब यस्तो विश्वकर्मालाई मान्छेले अहिले जातमा त उसले होइन, हजुरबाउ खालेलाई सोध्नु नि, हजुरबाउ नभए पनि भन्दा त उसले त क्रिस्चियन पक्कै मानेको थिएन।
ए उनी क्रिस्चियन हुन् त्यसो भए?
हामीलाई थाहा हल्लाको कुरा, हामीले त क्रिस्चियन भनेको छैन, हल्ला र देखावटी कुरा पनि त्यस्तै छ नि त, होइन? त्यो भनेको कारण यदि राजनीति गर्ने व्यक्तिहरूले विकास र उन्नति आफ्नो प्रगति र मेहनतलाई धर्मको खोलमा लगाएर टाँस्छौ भने पतन हुन्छ है। किन भन्दा धर्म भनेको हाम्रो जिजुबाजेहरूले कुप्राबाजेहरूले के मानेर आएको छ त्यो मान्नु पर्दछ। सुख र शैली भोग भयो भन्दैमा परिवर्तन गर्न हुन्न। धर्म भनेको सूर्य हो, धर्म भनेको आकाश हो, धर्म भनेको चन्द्रमा हो, धर्म भनेको पृथ्वी हो, धर्म भनेको वायु हो। यो परिवर्तन भएको छैन, परिवर्तन भयो मानिस। के भन्छ एउटा हिन्दी भजनले, न चाँद न बदला न सूरज न बदला न बदला आसमान, कितना बदल गया इंसान भन्छ नि भजनले एउटा।
हो।
न सूर्य बदलेको छ, न आकाश बदलेको छ, न चन्द्रमा बदलेको छ, न पृथ्वी बदलेको छ, न पानीको स्वाद नै बदलेको छ, न अमिलो दिने भोकटेले न कलियो गुलियो दिएको छ, न धानको बोटमा मकै नै फलेको छ। बदलेको छैन नि।
छैन।
प्रकृतिले आफ्नो धर्म र नियम निश्चित राख्छ भने मानव मात्र यति छाडा किन? कुरा हाम्रो यहाँ हो। त्यस कारणले छाडा हुनु भनेको छाडा गाई जस्तो हो, जसले पिट्न नि सक्छ, जता लडाएर जता बेचिन नि सक्छ। यसैले परम धर्म भवाभई अर्काको देशको धर्म नमान्नु, आफू च्याँ गरेर रोएको माटोमा जहाँ पहिला आमाको शरीरबाट छुटेर पाइलो टेकेको छ त्यो देशको धर्म मान्नु, जुन धर्म बाबुबाजेले मान्दै आए।
यो त हर्क साम्पाङलाई उपदेश भयो।
सबैलाई अरू हाम्रो यहाँ क्रिस्चियन भाइहरू पनि अरू पनि होला नि, तिनलाई पनि हो।
अब तपाईँले होइन, तपाईँले अहिले जसरी रवि र बालेन पनि नेपालको लागि होइनन्, रवि र बालेन भनेको नेपाल सकाउनको लागि आएका हो भन्दै गर्दा
फेरि मैले अर्को पनि छ यसमा ऊभन्दा यिनीहरूभन्दा बाटो चतुर्मासे कुवै भएर निस्केको दुर्गा प्रसाई होइन। यति यो बहर गोरुहरू, मैले भने बुढो गोरु भनेको कम्युनिस्ट काङ्ग्रेस माओवादीहरू गर्छु गर्छु भनिदिने, पैसा खाइदिने, जनताले विरोध गरेपछि नगर्ने, अमेरिकाले भाटा हानेको त्यही भएर यिनीहरूलाई गनेर भाटा हाल्यो। उनीहरूको पैसाले बनाएको घर आग लगाइदिइहाल्छ नि, उनीहरूको पैसा राखेको त्यहाँ ल्याएर आग लगाइदिइहाल्छ नि, होइन। हामीलाई योभन्दा एमसिसी पास हुने बेलामा भनेको थियो अमेरिकाको त्यस्तै कोही व्यक्तिले, होइन, यदि हाम्रो पैसा खाएर काम गर्दैन भने कि त हाम्रै देशमा ल्याएर कुटेर यिनीहरूलाई गोली हान्ने हो, होइन भने यिनीहरूकै देशमा घरभित्र आग लाउने हो भनेको थियो अमेरिकाको कोही व्यक्तिले मलाई, होइन, भनेको थियो त्यतिखेर, धेरै वर्ष अगाडि भनेको थियो। एमसिसी सँगसँगै इन्डोपेसी पास गरेन, नेपालमा सेनाहरू बढाएर ठाउँ दिएन, जनताले विरोध गर्छ, नेपाली जनताको हातबाट कुटाइ खानु त ठिक छैन। त्यही भएर उनीहरूकै डिजाइनमा बनेका किनिएका नेपालीले आफ्नो पनि के फाइदा हुन्छ कि गोर्खा छेउमा गएर आन्दोलन गरिसकेपछि चाहिँ मैले पश्चिमको एउटा पाउँछु कि भनेर चाहिँ चाइना टार्गेट गराएर, मिसन तिब्बतलाई टार्गेट गराएर यहाँ नेपालमा चाहिँ आन्दोलन कसले फ्याँक्थ्यो त झटारो भन्दा अमेरिकाले फ्याँक्थ्यो। भारत हार्यो, अब जित्नलाई भारतले ह्याक त्यहाँ गरिदियो, सुशीला कार्की प्रधानमन्त्री ठेलिदियो। अनि हामीले जहाँ अङ्कुश लाउन पर्ने लगाएको छौँ यो देशमा धर्म राजा सेना बाहेक अरूले यति चल्छ भने तन्त्र मन्त्र यन्त्र षड्यन्त्र जादु टुना सब लागेर अस्तव्यस्त तनावग्रस्त बनाइन्छौँ, यो चाहिँ पक्का हो।
टोकेर राख्नु, लेखेर राख्दा हुन्छ। यसकै नाम हो कल्की अवतार, यसकै नाम हो कालको पनि महाकाल। यो काल अहिले सबैलाई लागु हुनुपर्छ। त्यस कारणले धर्मलाई ढुङ जताउँदै, देवी देवताले मानेन भनेर घुर्की देखाउँदै सबै भ्याएन भने जोगी बनिदिन्छु। हे के हो यो? जोगी बन्न त्यति सजिलो छ? जोगी बन्नलाई के के गरेपछि जोगिन्छ?
होइन, मैले तपाईँको मुखबाट बुझ्न चाहेको चाहिँ रवि र बालेन चाहिँ नेपाल सकाउनको लागि आएका हुन् भविष्यमा, अहिले होइन।
भविष्यमा
तर अहिले जसरी
यिनीहरू बनाउने, सत्ययुगमा पुष्प विमानहरू बनाउने सबै यिनीहरू थिए, यो विश्वकर्माहरू थिए, यो सुन चाँदीहरूकै बन्थ्यो सबै है। त्यस कारणले यो अवस्था हो पशुपतिनाथको चाहिँ मोटामोटी त्यो। अर्को अर्को विषयमा बताउला।
पशुपतिनाथको जुन अगाडि गोरु राखिएको छ नि, साँडेको मूर्ति राख्नुको कारण
साँडेको मूर्तिको कारण अब भगवान् भोलेनाथको नन्दी भन्छन्। प्रत्येक देवदेवताहरूको चाहिँ प्रत्येक चाहिँ उनीहरूको वाहन हुन्छन्। जब देवीको बाघ हुन्छ भने होइन, शनिको कौवा भने जस्तै वाहन हुन्छन्। प्रत्येक देवी देवता भएको ठाउँमा उनीहरू चाहिँ प्रत्यक्ष बस्नु त्यही हो। मानवहरूले शिव भित्रै छ, बाहिर कुरेर बसेको छ, देवता भएर यस्तो हुन्छ भनेर उनीहरूले कथा व्यथा गाउनु, कथा बनाउनु माध्यम अलग हो।
यो पशुपति मन्दिरमै विरूपाक्षको मूर्ति राखेको हो कि आफै उम्रेको हो कि, अर्थात् त्यो कम्मरभन्दा माथि आइसकेको अवस्था छ, कहिले बानेको अवस्था पनि थियो, किन विरूपाक्षलाई नै खोलाको किनारमा किन राखियो?
पहिलो प्रथममा त यो विरूपाक्ष भनेको कुरो के हो भन्ने कुरो बुझ्नु पर्यो। यो विरूपाक्ष भन्ने कहाँबाट आएको होइन?
पुरै निक्लिसकेपछि ब्रह्माण्ड भर्खर हुन्छ भन्ने त्यो।
कुरा त्रेतायुगको, कुरा त्रेतायुगको हो, तपाईँले नाम सुनिहाल्नुभयो। कुरा त्रेतायुगको हो। र जस्तै यिनको कहानी श्रीमती गर्भिणी भएपछि भिक्षा माग्न हिँडेका हुन्। को
गुरु एकचोटि फेरि भनिदिनुहोस् त विरूपाक्षको अलिकति कथा।
विरूपाक्षको इतिहास सर्टकट मोटामोटी भन्दा यिनी जहाँ सामला नदी अहिले कल्की अवतार उत्पत्ति भएको जुन छ सामला नदी भन्ने यो घाँटी होइन, यो जस्तै अब विज्ञानले चाहिँ त्यसलाई चाहिँ के प्लानहरू खाने ठाउँलाई के भन्छ नि, खाडी होइन, यो पनि भन्छ त्यसलाई सामला घाँटी। त्यहाँबाट त्यो देशबाट आफ्नो श्रीमती गर्भिणी भएपछि भिक्षा माग्न भनेर हिँडेको व्यक्ति कहाँ आइपुग्यो त भन्दा भिक्षा माग्न भनेर हिँड्दा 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 आएपछि ऊ त्यो पशुपतिनाथ त्यतिखेर काली माटोको ढिस्को हो त्यो होइन, त्यहाँ थाकेर आएर बस्यो। त बसिसकेपछि के भयो त भनेर भन्नुहुन्छ भन्दाखेरि त्यो व्यक्ति यता त्यता यता त्यता यता त्यता भएपछि ऊ त्यो तपस्यामै हरायो। हराएपछि उता सामला नदीमा गर्भिणी भएको बच्चा जन्मियो, जन्मेर ठुलो भइसक्यो, बाउ खोज्ने बेलासम्म बाउ आएको छैन। भएपछि मेरो बुवा खोइ भनेर आमासँग सोधिसकेपछि त गर्भमा छँदाखेरि तँलाई भिक्षा माग्न र पाल्न भनेर तेरो चाहिँ नामाकरण राख्नलाई भनेर भिक्षा माग्न गयो, बाउ आजसम्म आएको छैन भनिसकेपछि ओहो त्यसो भए त मलाई सबैले बिना बाउको सन्तान भनिरहेछन्, म त बुवा खोज्न जान्छु भनेर ऊ आमाले दिशा बताइदिएपछि उत्तर दिशा लाग्दै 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 आयो र सोध्दै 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 आउँदाखेरि यस्तो कुरूप मान्छे कोही वर्ष केही अगाडि यस्तो ठाउँमा आएर बसेको थियो भनिसकेपछि जहाँ विरूपाक्ष छ होइन, त्यहाँ आएर बस्यो, माटोको ढिस्कोमै बस्यो, त्यहाँ त्यत्तिकै थियो खाली माटो, त्यहाँ आएर बस्यो। पक्कै पनि मेरो बुवा यो बाटो गएको भनेपछि पक्कै पनि एक दिन त यहाँ आउनुहुन्छ, यो बसेर गयो भनेपछि भनेर बस्दै थियो। एवं रीतिले हुँदा हुँदा उहाँ आमा चिन्तामा पर्न थाली, अझ बाउ पनि हरायो, छोरो पनि आएन, अब म त अब बाउ नभेटे भने छोरो त पक्कै भेट्छु भनेर आमा फेरि आफ्नो श्रीमान छोरो खोज्न आए। आइसकेपछि के भयो त भन्नुहुन्छ नि, ऊ पनि यही बाटो देखाएको खोज्दै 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 आउँदाखेरि त्यो ठाउँमा आइपुगे। आइसकेपछि ऊ यस्तो भइसकेको थियो, दारी जुङ्गा भेषले पुरा साधु जस्तो भइसकेको थियो, ऊ भोको प्यासले नचिनिने भइसक्यो, न उसले आमा चिन्थ्यो होइन,
जम जम बोल्नु न बोल्नु।
न आमा चिन्थ्यो, न चाहिँ के अरे चाहिँ आफ्नो आमाले छोरा नै चिन्थे। भइसकेपछि के भयो भन्दा त्यो आमा पनि आएर त्यो ठाउँमा बास बस्न थाले। त्यो दिन बास बसे होइन, त्यो दिन बास बसिसकेपछि भोलिपल्ट पनि उनीहरूले त्यो दिन बास बसे, एकान दुई कान एक दुई दिन बास बस्दाखेरि उनीहरूको त्यहाँ जुन कर्म गर्न नहुने कृत्य कर्महरू भयो, यानि कि आमा र छोरामा उनीहरूले जुन गर्न नहुने कर्महरू गरे, यानि कि सम्भोग गरे। सम्भोग गरिसकेपछि उनीहरूको सम्भोग भयो। भोलिपल्ट भएपछि के भयो त भन्दा तिमी यहाँसम्म आउनुको कारण के हो र तपाईँ चाहिँ के खोज्दै आएको भनेर जब उसले त्यो पुत्ररूपी माता पुत्रले मातालाई जब सोध्यो र भनिन् मेरो श्रीमान यसरी गर्भमा छँदाखेरि हराएको, मेरो पुत्र पनि त्यो पितालाई सोध्न जाँदाखेरि यसरी हराए, अब म वृद्ध अवस्था हुन लागिसकेँ, न मैले पिता पाएँ, श्रीमान पाएँ, न पुत्र पाएँ, त्यसैले मेरो श्रीमान नभेटे पनि पुत्र भेट्छु भनेर आएको, आज तपाईँसँग मेरो भेट भयो, कुनै पनि बाटो उपाय त साथ मिलेर खोज्न पाउँछु होला भनेर जब त्यो आफ्नो राति सुतेको जुन नारी आमाले जब बोलेपछि ऊ झस्याङ्ग भयो कि भगवान् मैले त आमासँग पो बास बसेको छु है, मैले त आमामाथि पो यो कुकर्म गरेछु, भगवान् अब मैले कुन अपराधले चाहिँ यो मातृमाथिको कुकृति गरेको कर्म मैले कसरी चाहिँ के अरे चाहिँ मुक्त भएर यो मानव चोलाबाट मैले यो दागबाट र अपराधबाट मुक्त हुन सक्छु त म भनेर उसले भन्दाखेरि ती गङ्गाको तटमा तपस्या गर्दा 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 के भयो त भन्दा उसलाई आकाशवाणी, हेर तेरो नाम न आफ्नो पक्ष भनेर चिनिस्, न अर्काको पक्ष भनेर चरिस्, न तेरो रूप नै रह्यो, न तेरो मानव भन्ने जात नै रह्यो, त्यसै कारण तेरो नाम पनि मानव होइन, तैँले गर्नु कर्तव्य पनि के हो भन्ने कुरा थाहा पाइनस्, त्यसैले तँ कसैले चिन्न नसक्ने, कसैले थाहा नपाएको नाम विरूप, तेरो रूप पनि नहोस्, पक्ष तँलाई के गर्न हुने के गर्न नहुने भन्ने पक्ष पनि थाहा नपाउने असती भएको कारणले त्रेता द्वापर कली, कलीको तीन युगको अन्त्यसम्ममा जहिलेसम्ममा तैँले यो पृथ्वीमा पातालमा रहनेछस्, त्यहाँबाट तीन युग पश्चात तेरो देह जब माथि निस्किनेछ, कलीको पनि अन्त्य हुनेछ, तेरो पापको पनि अन्त्य हुनेछ, त त्यतिखेर शुद्ध भएर फेरि यो गर्ने ब्राह्मणै हो। फेरि ब्राह्मण जातिलाई दाग लाग्नुको कारण यहाँबाट हो कि उसले राम्रो नराम्रो थाहा पाउँदैन, पायो भने जे पनि गरिहाल्छ, यो अर्थ हो कि पायो भने चारै हातले खाने के होइन, यो अवस्था हो। अब यो गरिसकेपछि के भयो त भन्नुहुन्छ भने विरूपाक्षले पाएको श्राप न कसैको पक्ष लिन सक्यो, न आफ्नो आफ्नो भनेर सोध्न सक्यो होइन, न उसको रूप नै मानव भन्न बाहेक लायक भयो, न बलात्कारी नै भन्ने ठाउँ रह्यो भन्दा विरूपाक्षको नामले तँलाई यो लोकले चिन्ने नै छ। तेरो त्रेता द्वापर कलिसम्ममा, कलिको अन्त्यमा जब तेरो पृथ्वीमा तेरो यो खुट्टा चाँडै उम्लाको पैताला देख्नेछन्, पृथ्वीको अन्त्य हुनेछ। यसैले पृथ्वीमा के भनेर डराइरहेछन्, विरूपाक्ष उत्पत्ति भयो कि हामी मर्छौँ कि? नडराउनु, साधुहरू छौँ हामी। विरूपाक्षलाई मुक्त गराएर पृथ्वीलाई फेरि सङ्गमयुग, अपराधीलाई पनि अपराध गर्न नहुने, अज्ञानलाई पनि ज्ञानको बाटो चल्नु पर्ने, राजालाई पनि रैती सहितै भएर चल्न पर्ने निर्देशन यो धर्मले गराउँछ भन्दै हर हर महादेव।
विरूपाक्षको आयु छ?
आयु त तीन युग भइसकेको हो, उसको त कलियुगको अन्तिममा त्यो विरूपाक्ष सबै निस्किने साथै यो पृथ्वीको प्रलय र भव हुन्छ, जसले गर्दाखेरि त्यो माथिल्लोपट्टि राँगो काट्ने, तल्लोपट्टि अहिले त चिताको मासु बिक्री गर्ने होइन, यो यावत भएको छ नि।
हो होइन, मसान घाटमै चाहिँ किन राखियो फेरि विरूपाक्षलाई, अर्थात् पशुपतिमै किन राखियो?
यो मसान घाट बनेको त पछि हो नि होइन, धेरै पछि हो नि यो त।
ए
पशुपतिनाथको पहिला त त्यो भएको नै तिथिपातीले बेरेर भएको थियो। अहिले पो हामीले मन्दिर देखाएको छौँ, सिँढी देखाएको छौँ, टल्किया घन्टा बन्टा यावत देखाएको छौँ नि होइन।
अब त्यस्तो कुरूप गर्ने मान्छेलाई, कुरूप गरेको व्यक्तिलाई किन मन्दिरको मठ मन्दिर बनाएर राख्यो?
त्यो त व्यक्ति होइन नि, त्यो व्यक्ति होइन नि, त्यो त श्रापले पत्थर भएको।
त्यो त पत्थर भए पनि हिजो त ब्राह्मण भन्नुभयो, मान्छे थियो नि उनी।
त्यो त त्रेतायुग अगाडिको कुरा भयो। यो त त्रेतायुगको कुरा गर्नुहुन्छ भने तपाईँ समथिङको कति भयो त भन्नुहुन्छ भने 4 8 16 17 लाख वर्ष भइसक्यो। तपाईँ मान्नुहुन्छ?
अनि पूजा किन गरिन्छ त्यस्तो अपराध गरेको मान्छे यदि हो भने?
यो यस्तो हो होइन, यस्तो यस्तो पूजा गर्नु, उसलाई मुख हेर्नु, उसको मुख हेर्नु छैन।
विरूपाक्षलाई पूजा गर्नुको खास कारण?
पूजा गर्नुको अर्थ त्यो हो, त्यो चाँडै मुक्त होस्। जस्तै तीन दाजुभाइमा एउटा अपराधी भयो भने त्यो अपराधी मरेर गयो भने दुई भाइले त्यसलाई पानी नै नदिनु, पूजै नगर्नु भन्ने त हुँदैन। दुई भाइले तिनको नाममा पनि पूजा गर्छन्, त्यही भएको हो त्यसलाई।
यो पशुपतिमा अलिकति बाबाजी मलाई बुझ्न मन लाग्यो, धेरैलाई जिज्ञासा पनि होला। पशुपतिमा विशेष गरी भारतका पुजारीहरू किन राखिन्छ?
यो हो मानदेवको पालामै अलिकति के भयो त भन्दा अघि नै मैले भने इस्ट इन्डिया र जुन हाम्रो नेपालहरूको लडाइँ थियो, योभन्दा अगाडि मैले जुन भने होइन, जुन नेतापालको एउटा अलिकति मैले चार युगको धर्मसहित नेतापाल र नेपालको सृष्टिको विषयमा भने, नेपालको सृष्टि यदि भइकन पशुपतिनाथमा अब त्यस्तो विद्य विद्वानहरू त्यतिखेर नेपालमा छ कि छैनन्, पढेको थिए थिएनन्, बाहुन काठाहरू आत्यपात्य गर्ने ठग्दैमा ठिक, उनीहरूलाई त्यो क्षमता छैन। अब त्यतिखेर के भन्नु पर्थ्यो त भन्दा पन्ना, यानि कि भारतीय पन्नाहरूद्वारा नै विद्वान हुन्छन् र भनेर यस्तो छ नि।
पन्ना।
फेरि हामीले यो विरोध गर्नु किन मिल्दैन त भन्छौँ भने मन्दिरको अधिकार पुजारीको हो, नेपालको पुजारी फेरि भारतको काशीमा छ क्या, कुरा यो छ क्या। भारतको उनीहरूको काशी विश्वनाथको पुजारीको लागि नेपाली थरको व्यक्तिहरू छ उहाँ, यस्तो छ क्या।
ए
साटा साटा उनीहरूले हामीलाई विद्वान देखेको छन्, अनि यो देशले चाहिँ उनीहरूको लागि विद्वान देखे। अब यसको लागि धर्मशास्त्र पनि भएन, को विद्वान भन्ने कुरो टुँडिखेलमा शास्त्र गर्न आऊ भनेर हामी बारम्बार भन्छौँ होइन।
त्यही भएर हो त रोजी।
हामी निस्किनै पर्दैन, हाम्रो चेला चम्टाले गान्डा पुर्याइन्छन्, यिनीहरूको विद्वानपना र कुण्डको पानी त सिधा कुरा छ। त्यसै कारणले के भइरहेछ भन्दा यसमा नेपालमा भारतीय जोगी साधु सन्त आयो किन र भन्नुमा अलिकति कुरा भन्दा नेपालको साधु सन्तहरू या नेपालको व्यक्ति पनि उहाँ भारतमा पुजारी छ कि छैन त भनेर भन्नु चाहिँ अलिकति यो हेरेपछि उता पनि छन्, उही बेलादेखि नेपालको उता राखेको उताको यता राखेको। अब यसको डिजाइनमा चाहिँ के त भन्नुहुन्छ भने अलिकति राजनीति मिसिएको छ, यसलाई धर्मान्तरको हिसाब आएपछि सबै मिल्छ। यो पहिलेदेखिको धेरै बिग्रिएको कुरा सुधार्नु छ हामीले।
पशुपतिलाई गौशाला जसरी गाईबाटै उत्पन्न भएको, गाईले नै पत्ता लगाएको, पशुले नै पत्ता लगाएको मन्दिरको रूपमा, भगवानको रूपमा पशुपति मानिन्छ। तर पशुपतिलाई विशेष गरी भित्र रहेको शिवलिङ्ग देख्न पाउँदैनन्, अँध्यारोमा राखिएको छ। त्यो बन्द गरेर राख्नुको कारण?
यो यस्तो हो, यसमा पनि राजनीति हाबी भएको भनेको कारण मैले यहाँबाट हो होइन। जस्तै धर्म र देवता साझा हुन् होइन, त्यो भित्र भएको वस्तुहरू हेर्नको लागि, दर्शन गर्नको लागि आफूले खान हुने कुरा, खान नहुने कुरा या नुहाएर जानुपर्ने कुरा यो आफ्नो ठाउँमा रह्यो। तर हेर्नै नपाउने, दर्शन गर्ने सीमित व्यक्तिले मात्रै पाउने, तोकिएको व्यक्ति र धेरै धर्मार्थी हुँ म भनेको जस्तोले मात्रै पाउने होइन, अरू मानवहरूलाई चाहिँ होइन तिमीहरूले दर्शन गरेपछि बिटुलो हुन्छ भने जस्तो गर्ने, यो दृष्टि चाहिँ कहाँ यो राज्यको आडमा नै भयो, यानि कि यो राजनीतिको आडमा भयो होइन। अनि यस्तो हो, हाम्रो हिसाब किताबले त 10 बज्नुभन्दा अगाडि चारै ढोका खोल्नु पर्दछ।
हो
बिहान पूर्वी ढोका खोलेर 3 बजेदेखि ब्रह्म मुहुर्तमा 5 बजेपछि नित्य शिवलाई मनाउने कि त्यो देवतालाई मनाउने, पुजारीले हँसाउने खुसाउने आँसु झार्ने काम आफूले गर्नुपर्दछ। र 5 बजेपछि अर्को ढोका, 6 बजेपछि अर्को ढोका हुँदै 9 बजेसम्ममा यानि कि चारै ढोका खोलिनु पर्दछ। यो नीतिको नियम र सनातन धर्ममा यो पर्दथ्यो भने पछि राजा रजौटा यावत पुजारी मनोमानी पार्टी या व्यक्ति पैसा पावर यो ढङ्गले गर्दा सर्वसाधारणदेखि पशुपतिनाथै पर हो कि देउतै कस्ता कस्ता छन् कि भने जस्तो चाहिँ यो भान चाहिँ राजनीतिको आडमा भएको कारणले यसलाई पनि सफा गर्नुको लागि सबै ठाउँमा यो कुचो लाउनको लागि धर्म अधिकार धर्म योगीहरूले लिएपछि सबै साफ हुन्छ।
हो। अब हेर्नुहोस् न, मान्छेहरू पूजाआजा गर्नको लागि, पशुपति जानको लागि चोखो निदो भएर गएका हुन्छन्। केवल देख्ने भनेको मन्दिरको एउटा मन्दिर र ढोका बाहेक र त्यहाँ रहेका आसेपासे बाहेक देउता केही देख।
ढोका जबरजस्ती निस्किहाल्यो भने त्यो पुजारीको अनुहार त्यो थुतुनो चोर बिरालो जस्तो मुसुको देखिन्छ, त्यति दुध चोरेर खान्छ नि चोर बिरालो होइन, हो त्यस्तो देखिन्छ।
हस् गुरु, धन्यवाद।
हस्, हर हर महादेव।